नमस्कार, म चाहिँ दृष्टि विशेषज्ञ मन्दिप गाैतम। आज चाहिँ देशव्यापी रूपमा फैलिरहेको कन्जक्टिभाइटिस आँखा पाक्ने रोगको बारेमा हजुर समक्ष केही सल्लाह सुझाव, त्यसको लक्षणहरू, उपचार कसरी गर्न सकिन्छ भन्ने बारेमा भन्न गइरहेको छु। आँखा पाक्ने रोग भन्नाले हाम्रो आँखाको सेतो भागमा हुने पारदर्शी झिल्ली, साथै हाम्रो ढकनी, आँखाको ढकनी पछाडि हुने पारदर्शी झिल्लीमा चाहिँ इन्फेक्सन हुने, इन्फ्लामेसन चाहिँ हुने हो। यो चाहिँ खास गरेर viral, bacterial, fungal, protozoal, allergy conjunctivitis भयो, साथै केमिकल कन्जक्टिभाइटिसले पनि हुने गर्दछ। अहिले खास गरी देशव्यापी रूपमा फैलिरहेको चाहिँ एडिनोभाइरल कन्जक्टिभाइटिस भनिन्छ यसलाई। यसका लक्षणहरू चाहिँ हजुरलाई आँखामा केही परेको जस्तो हुने, आँखा बिजाउने, पोल्ने, रातो हुने, आँसु आइराख्ने, घाममा हेर्न चाहिँ गाह्रो हुने चाहिँ हुने गर्दछ। खास गरेर चाहिँ हजुरले उपचारको विधि अपनाउने भनेको पर्सनल हाइजिन नै हो। तपाईँले आफ्नो के अरे व्यक्तिगत स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सकेसम्म आँखा पाक्यो भने आँखामा हात नलिने, आँखा चाहिँ सफा गरिराख्ने, आफ्नो हात आफूले आँखामा हात लियो भने त्यही हातले चाहिँ अरू सामान वस्तुहरू चाहिँ नछुने, सकेसम्म आफू सुतेको सिरानीको खोल चाहिँ प्रत्येक दिनमा चाहिँ धुने, त्यसपछि आफ्नो कपडाहरू चाहिँ सफा गर्ने, सुतेको बेडसिट चाहिँ आफूले चाहिँ सफा गर्नुपर्ने हुन्छ। अनि सँगै चाहिँ हजुरलाई स्वास्थ्यकर्मीले दिएको औषधि चाहिँ जसरी भन्नुभएको छ, जस्तो डोजमा भन्नुभएको छ त्यसरी चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। सकेसम्म हजुरले आँखा पाक्यो भने चाहिँ सकभर चाँडै नै नजिकैको स्वास्थ्य चौकी, आँखा उपचार केन्द्र या आँखा अस्पतालमा चाहिँ देखाउनु पर्ने हुने गर्दछ। साथसाथै हाम्रो परिवारमा फैलिन नदिन चाहिँ परिवारमा एकजनालाई चाहिँ भएको छ भने ऊ चाहिँ अलिकति टाढा नै बस्नुपर्छ, क्वारेन्टाइन जसरी नै बस्नुपर्छ। उसले चाहिँ अब आफूले छोएको मोबाइलहरू अरूलाई दिनु भएन, आफूले छोएको सामानहरू अरूलाई दिनु भएन, बारम्बार आफूले आँखामा जो हात लिन्छौँ त्यसले चाहिँ ढोका खोल्ने बन्द गर्ने गर्नु भएन, अरू परिवारको नजिक चाहिँ बस्नु भएन। आछ्यु बस्ने भन्दैमा तपाईँले हेर्दैमा चाहिँ सर्ने होइन, नजिक गएर हजुरलाई सङ्क्रमण हुने भनेको हजुरले कतिखेर आछ्यु गर्नुहुन्छ, बोल्दाखेरि थुकहरू जाने गर्दछ, त्यस्तोमा चाहिँ सङ्क्रमण हुने चान्स चाहिँ धेरै हुन्छ। अनि सकेसम्म अब बाबु नानीको आँखा पाकेको छ भने बाबु नानीको आँखा सफा गर्ने बेला चाहिँ चिसो के अरे सफा चिसो पानीले चाहिँ सफा गरिदिने, आँखामा पानी चाहिँ नछ्याप्ने। सकेसम्म हजुरले चाहिँ बाबु नानीको आँखा या आफ्नै आँखा पनि सफा गर्नुभयो भने आफ्नो हात सेनिटाइज या बारम्बार धुने चाहिँ गर्नुपर्ने हुन्छ।